नमस्कार साथीहरू, म हुँ तपाईको साथी कुसुम। सधैँको जस्तै आज पनि निकै सन्देशमूलक अनि प्रेरणादायी र जीवन उपयोगी भिडियो सामग्री लिएर उपस्थित भएकी छु। हजुरहरूसँग विभिन्न नयाँ नयाँ विषयवस्तुमा भेट हुन पाउँदा निकै खुसी लागेको छ र आजको यस भिडियोलाई पनि भरपुर माया गरिदिनुहुनेछ भन्ने विश्वासका साथ आज मैले कुनै पनि स्टेजमा गएर आफ्नो मन्तव्यको सुरुवात कसरी गर्ने भन्ने विषयमा निकै महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भएकी छु। बोल्न त हामी सबैलाई मन लाग्छ, तर बोल्न कहाँबाट सुरुवात गर्ने भन्ने कुराले नै हामी अल्लमल्ल हुँदा रहेछौँ। कुनै पनि वक्ता जब बोल्नका लागि स्टेजमा जानुहुन्छ तब उहाँलाई बोल्दै जाँदा बिचमा गएर डर लाग्दो रहेनछ, ताकि मन्तव्यको अन्त्यमा डर लाग्छ, यस्तो हुन्छ र पक्कै पनि हुँदैन। हामीलाई डर कति बेला लाग्छ त? हामीलाई डर लाग्ने अवस्था भनेको सुरुवाती अवस्थामा नै रहेछ। यानि कि कुनै पनि वक्ताले सुरुको 3 मिनट म्यानेज गर्न सक्यो, सुरुको 3 मिनट व्यवस्थापन गर्न सक्यो भने अन्य समय चाहिँ आफूले सोचेको जस्तै, आफूले चाहेको जस्तै, आफूले भन्न खोजेका कुराहरू सरर भन्दै भन्दै आफ्नो मन्तव्य राख्न सक्नुहुँदो रहेछ। अब यो 3 मिनट कतिपय अवस्थामा त हामी 3 मिनटै बोल्दैनौँ, या त हामी एकदमै छोटो बोल्छौँ या त हामी एकदमै लामो बोल्दा रहेछौँ। अब यो 3 मिनटलाई कसरी व्यवस्थापन गर्ने त? आउनुहोस्, मन्तव्यको सुरुवात कसरी गर्ने र मन्तव्यलाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा केन्द्रित रहेर आज हामीले चर्चा गरौँ। सबैभन्दा पहिला हामीले के गर्ने त, जब हामी बोल्नका लागि पोडियमको नजिकैमा जान्छौँ, हत्त नपत्त माइक्रोफोन समाइहाल्ने, बोलिहाल्ने, यस्तो गल्ती कदापि नगर्ने मित्रहरू। हामीले के गर्ने, सबैभन्दा पहिला स्माइल, आफ्नो मुस्कानसहित सम्पूर्ण सहभागीसँग I contact गर्ने, आँखाले सञ्चार गर्ने, होइन, सबैलाई हामीले हेर्ने। अब हेर्ने भनेको त बुझिहाल्नुभयो, फेरि यस्तो नगर्ने कि जता जता राम्रो मास राम्रीहरूको उपस्थिति छ त्यहाँ त्यहाँ र सहभागीलाई नै अप्ठ्यारो हुने गरी हेर्नुहोस् भनेको चाहिँ पक्कै होइन। घरि नै हेर्नु त पर्दैन साथीहरू, तर सामान्यतया हामीले सामान्यतया 2 सेकेन्डसम्म होइन त्यसरी चाहिँ I contact गर्दै गर्न सक्छौँ। कसरी रे? स्माइल सहित हजुरलाई मुसुक्क मुस्कुराउँदै हामीले I contact गर्ने। त्यसपछि हार्दिकतापूर्वक उद्घोषकलाई धन्यवाद दिनुपर्दछ। धन्यवाद उद्घोषक मित्र भन्दै हामीले उद्घोषकलाई धन्यवाद दिने। अनि त्यसपछि हजुरहरूलाई थाहै छ अर्को महत्त्वपूर्ण कुरा भनेको त गजबको आइस ब्रेकरसँग सुरुवात गर्ने। भन्न सकिन्छ, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्न पनि सकियो, अथवा कुनै तथ्य अथवा तथ्याङ्कबाट पनि हजुरले सुरुवात गर्न सक्नुहुन्छ। यदि त्यस्तो भएन भने पनि कुनै गजल अथवा कुनै कविता, कवितांश अथवा महान व्यक्तिहरूको बाणीबाट पनि सुरुवात गर्न सक्नुहुन्छ, अर्थात् आफैले पनि बनाउन सक्नुहुन्छ। जस्तो कि साहस गर्नेहरू कहिल्यै हार्दैनन्, कुसुम सहारा, यो स्वयंको श्लोक हो। तपाईँ के गर्न सक्नुहुन्छ भन्ने कुराले खासै फरक पार्दैन, तर तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुराले निकै फरक पार्छ। यस्तो पनि राख्न सक्नुहुन्छ। अथवा हजुरले तिम्रो जन्म संयोग होइन आवश्यकता थियो भनेर देखाइदेऊ, यस्ता खालका महान व्यक्तिहरूको बाणीलाई पनि आइस ब्रेकरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, अथवा कुनै साहित्यबाट पनि सुरुवात गर्न सक्नुहुन्छ। आइस ब्रेकर राखिसकेपछि अब के गर्छौँ त हामीले विनम्रतापूर्वक र आवश्यकता अनुसारको सम्बोधन गर्ने। अब आइस ब्रेकर पछि हामीले के गर्छौँ त विनम्रतापूर्वक अभिवादन र आवश्यकता अनुसारको सम्बोधन गर्छौँ। अभिवादन गर्दाखेरि हामीले कहिलेकाहीँ कार्यक्रमको प्रसङ्ग अनुसारको पनि गर्न सक्छौँ। प्राय प्राय हामीले नमस्कार भन्ने गरे तापनि ल मानौ कि आज के छ, नेवारी समुदायको कुनै विशेष कार्यक्रम छ भने त्यहाँ हजुरले नमस्कार भन्नुको साटो जोजोलोपा भन्दाखेरि अझ त्यो समुदायले, त्यो कम्युनिटीले अझ आफ्नो अपनत्व फिल गर्न सक्छ। ल मानौ कि कुनै धर्मसँग सम्बन्धित भनौँ न, अझ कृष्ण प्रणामीहरूको कार्यक्रममा चाहिँ हजुरलाई मन्तव्य राख्न जानु पर्यो, त्यहाँ नमस्कार गर्नुको साटो नमस्कार भन्नुको साटो प्रणाम भन्नुभयो भने अझ त्यो समुदायले, त्यो सहभागीहरूले आफ्नो महसुस गर्नुहुन्छ होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त सहभागी अथवा कार्यक्रम अनुसारको अभिवादन गर्न सक्दा रहेछौँ र आवश्यकता अनुसारको सम्बोधन। कहिलेकाहीँ हामीले सटिक सम्बोधन गर्नुपर्ने हुनसक्छ भने कहिलेकाहीँ हामीले मञ्चासीन व्यक्ति व्यक्तिलाई पनि सम्बोधन गर्न सक्छौँ। तर एउटा कुरा के ख्याल गर्नुहोला भने साथीहरू, सकेसम्म सम्बोधनलाई लामो र झर्को लाग्दो नबनाउनुहोला है, सटिक सम्बोधन नै मिठो सुनिन्छ। त्यसै सँगसँगै अब हामीले आफ्नो परिचय राख्ने, परिचय राख्दाखेरि तीनवटा कुरालाई निकै ख्याल गर्नुपर्छ। परिचय राख्दाखेरि हजुरको नाम, हजुरको ठेगाना र हजुरको पेसा।
है। नाम, ठेगाना र पेसा सहितले हजुरले आफ्नो परिचय राखिसकेपछि अब हजुर आफ्नै स्वयं आयोजक संस्थाको तर्फबाट बोल्दै हुनुहुन्छ भने सहभागीहरूलाई स्वागत गर्नु पर्यो। यदि हजुरलाई त्यस कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरिएको हो भने र हजुर अतिथिका रूपमा जानुभएको हो भने हजुरले के गर्नु पर्यो त? धन्यवाद व्यक्त गर्नु पर्यो। कुनै पनि कार्यक्रममा हजुरलाई यति महत्त्वका साथ, यति हार्दिकताका साथ बोलाएर अतिथिका रूपमा आसन ग्रहण गराएर अनि बोल्ने अवसर प्रदान गरेकोमा आयोजक संस्थालाई कृतज्ञता व्यक्त गर्नुपर्दछ, धन्यवाद दिनुपर्दछ। त्यसपछि हजुर बल्ल विषयमा प्रवेश गर्नुपर्दछ। आजको के कार्यक्रम हो, कार्यक्रमसँग सम्बन्धित विषयमा हजुरले प्रवेश गर्नुपर्छ र कार्यक्रमको महत्त्व होइन, महत्त्वपूर्ण जानकारी अथवा हजुरको तर्फबाट दिनुपर्ने महत्त्वपूर्ण जानकारी भए समेट्ने र यदि त्यस्तो छैन भने आफ्नो तर्फबाट यस्ता खालका कार्यक्रममा के के सहयोग हुन सक्छ त भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्ने। हजुरले हजुरको तर्फबाट हुन सक्ने अथवा हजुरले गर्ने सहयोगको बारेमा प्रतिबद्धता व्यक्त गर्दै अन्तमा हामीले कार्यक्रमको भव्यताका साथ सम्पन्न होस् भन्ने कामना गर्दै, कार्यक्रम पूर्ण सफलताको कामना गर्दै आफ्ना महत्त्वपूर्ण भनाइबाट बिट मार्ने। अब यसरी यसरी सिलसिला मिलाएर हजुरले बोल्दै जानुभयो भने हजुरको कार्यक्रम निकै गजबको हुनेछ। कुनै पनि कार्यक्रममा गएर कहाँबाट सुरु गरौँ भनेर हजुर अल्मलिनु नै पर्दैन साथीहरू। यसरी राख्नुभएको मन्तव्यले हजुरलाई सहभागीको माझमा सधैँभरि जीवन्त राखिरहन्छ। कसैले भन्नुहोस् नि, ओहो राम सरको मन्तव्य कस्तो राम्रो, ओहो मिना म्यामको मन्तव्य कस्तो राम्रो, होइन? कसैले पनि जब तपाईँको मन्तव्य सुन्नुहुन्छ, छोटो होस् मिठो होस्, सबैको मनमा बस्न सकेको होस्। हुन्छ साथीहरू, यस्तै महत्त्वपूर्ण जानकारीहरूका लागि हाम्रो युट्युब च्यानललाई आज नै सब्सक्राइब गर्नुहोला। हजुरलाई आवश्यक पर्ने भिडियो सामग्रीहरू हामीले उपलब्ध गराउँदै जानेछौँ। त्यतिन्जेलसम्मका लागि भोलि फेरि हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हजुरले आफ्नो ख्याल गर्दै गर्नुहोला। होइन, अझै मलाई यतिले मात्रै पुगेन, म त तालिमै लिन्छु, अझै धेरै सिक्छु र प्रखर वक्ता बन्छु। प्रखर वक्ता मात्रै किन, म त पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको क्षेत्रमा केही गर्न चाहन्छु, म त ट्रेनरै बन्न चाहन्छु भन्ने यहाँलाई लाग्छ भने पनि आउनुहोस्, किनकि हामीले विगत लामो समयदेखि पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टसँग सम्बन्धित अनलाइन र फिजिकल कक्षा दुवै गर्दै आइरहेका छौँ। तपाईँ पनि हामीसँग आजै जोडिन सक्नुहुनेछ। हामीसँग जोडिनका लागि तल तल भएको सम्पर्क नम्बरमा सम्पर्क गर्न नबिर्सिनुहोला। भोलि फेरि अर्को भिडियो सामग्रीका साथ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्, छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार।